दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। अन्तत आयो निकै खुसीको खबर। सुशीला कार्कीको अन्तरिम सरकारको मन्त्री परिषद बैठकले गर्यो यस्तो निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा खुसियाली। रवि लामिछानेको बारेमा सरकारको यस्तो जिक्र। पत्रकार सम्मेलनमा जङ्गिए केपी शर्मा ओली। यति ठुलो नरसंहार गरेर पनि केपी शर्मा ओली सुध्रिएनन् भन्छन् घमण्डी भने नि भन्नुस्, मेरो यही पारा हो। प्रचण्ड र छोरी ज्वाइँमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सोझिएपछि आत्तिए माओवादीका नेताहरू। देउवा निवासमा भेटिएको शङ्खभित्र के छ, कसरी पुगेको थियो चिताउनको विजयको हातमा? पूर्व प्रधानमन्त्रीलाई पुनः प्रधानमन्त्री नबनाउने शर्तमा योगेशले राखे संसद पुनर्स्थापनाको यस्तो शर्त। प्रचण्डमाथि अनुसन्धान थालिएपछि माओवादीले भने चुनावमा जान्छु भन्नेलाई नै त्रासमा राख्ने। एनजी आन्दोलन उद्देश्य पूरा गर्न असफल भयो नेत्र विक्रम चन्द विप्लवको भनाई। राजदूत फिर्ता गर्ने सरकारी निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता। कार्तिक 9 गते सुनवाई। माछा मार्ने क्रममा करेन्ट लागेर झापामा एकजनाको मृत्यु। सरकारले आदेश दिने हाकिम साहब भनेर कसलाई भनेका हुन्? बालेनलाई त गरेनन् कटाक्ष। ओलीले भने मैले सुशीला कार्कीको नाम सिफारिस गरेको छैन, प्रमाण देखाउन प्रचण्डलाई दिए चुनौती। भक्तपुरमा कार्तिक 5 गते नै भाइटिका। दर्ता शनाखतको लागि निर्वाचन आयोगमा पुगे हर्क साम्पाङ। माछा मार्ने क्रममा करेन्ट लागेर एकजनाको ज्यान गयो। गणेश कुमार श्रेष्ठ नेपाली सेनाको रथीमा बढुवा। जेनजी आन्दोलन नेतामाथि आक्रोश। नयाँ पुस्ताको बालेन हर्कमा भरोसा। ओलीको निष्कर्ष, सयौं बन्दुक र हजारौं अपराधी बाहिर राखेर चुनाव हुन सक्दैन। वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन डाक्टर बाबुराम भट्टराईको पार्टी सबैभन्दा माथि उठ्नुभयो। हेलमेट भित्र झन्डै 8.5 लाख रुपियाँ लुकाएर ल्याएको अवस्थामा पक्राउ। असन र जमलमा तिहारको किनमेल गर्नेको भिड। सुशीला कार्कीले शपथ नलिएसम्म मोबाइल चलाउन पाइन केपी शर्मा ओली। बालेन लक्षित ओलीको टिप्पणी, मेरो सुरक्षाकर्मी खोसेर वडा अध्यक्षदेखि मेयरसम्मको बढाइयो। ओलीको प्रस्तुति, मैले राष्ट्रपतिलाई गरेको सिफारिसमा सुशीला कार्कीको नाम छैन। यस्तै हो भने केपी ओली फेरि सरकारमा फर्किने अवस्था आउँछ। दर्शकबिन, अब भने पुरा समाचार। सुशीला कार्कीको अन्तरिम सरकारको सातौं बैठकले रवि लामिछानेको विषयमा कुरा उठाएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अघिल्लो सरकारले प्रतिशोध साधेर जेलभित्र रहेको अवस्थामा उनी विरुद्धको मुद्दाको छिटो टुङ्गो लगाउन अदालतसँग कुराकानी गर्न महाधिवक्तालाई निर्देशन दिएको जिकिर गरिएको छ। महाधिवक्ताले रवि लामिछानेको मुद्दालाई छिटो टुङ्ग्याउने गरी अगाडि बढाउने गरी कार्य गरिरहेको जिकिर गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सुशीला कार्की नेतृत्वको सरकारप्रति तीव्र रोष प्रकट गरेका छन्। सरकारले उपत्यका छोड्न प्रतिबन्ध लगाएको प्रति आक्रोश व्यक्त गर्दै उनले यस्तै अवस्था हो भने जनताले फेरि आफूलाई सरकारमा पुर्याउने दावी गरेका छन्। आइतबार सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै ओलीले भने, ममाथि थ्रेट छ, मेरो सेक्युरिटी सरकारले फिर्ता लगिदिएको छ। वडा अध्यक्षलाई सेक्युरिटी बढाउँछ, मेयरलाई बढाउँछ, मेरै सेक्युरिटी खोज्छ यो सरकार। उनले थपे, यस्तै हुँदै गयो भने केपी ओली सरकारमा फेरि फर्कने अवस्था बन्छ। यो युवाबाट चल्दैन, केपी ओली फिर्ता ल्याऊ। सरकारले आफूलाई पीडितसँग भेट्न जान नदिएको प्रति ओलीले आक्रोश व्यक्त गरेका छन्। जसको घरमा आगो लाग्यो त्यहाँ म सान्त्वना दिन जान नपाउने उनले प्रश्न गरे। देशभित्र हिँडडुल गर्न नपाउने कस्तो सरकार बनिया छ उनले बताएका छन्। साथै फरक प्रसङ्गमा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनपछि आफू सत्ताबाट बाहिरिँदा नेपाली सेनाले आफ्नो मोबाइल फोन समेत नियन्त्रणमा लिएको बताएका छन्। आइतबार सम्पादकहरूसँगको संवाद कार्यक्रममा उनले उक्त घटनाबारे पहिलो पटक सार्वजनिक रूपमा बताएका छन्। सम्पादकहरूको प्रश्नको जवाब दिने क्रममा अध्यक्ष ओलीले म सेनाको सुरक्षामा थिएँ, त्यति बेलाको परिस्थितिलाई सामान्य रूपमा मात्रै हेरिनु हुँदैन। देशको प्रधानमन्त्रीबाट हटेको व्यक्ति मसँग भएका सञ्चारका साधन पनि सुरक्षित थिएनन्। नेपाली सेनाले मेरो मोबाइल फोन सिज गर्यो। प्रधानमन्त्रीको शपथ ग्रहण अघिसम्म मैले मोबाइल लिन पाएको थिएन। म लोकतन्त्रको प्रणाली र त्यसमा विश्वास गर्ने व्यक्ति उनले बताएका छन्। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरानका मेयर हर्क साम्पाङले आफ्नो दल श्रमलाई माया गर्ने पार्टी हुने बताएका छन्। सिंहदरबार जलाउने सोच राख्ने युवा आफ्नो दलमा स्थान नपाउने साम्पाङले बताएका छन्। दल दर्ताका लागि निर्वाचन आयोग पुगेर आइतबार शनाखत गरेका साम्पाङ पेटको लागि मात्र होइन देशको लागि पनि सोच्ने युवा तयार गर्ने दावी गरेका छन्। माटोलाई माया गर्ने युवाहरू तयार गर्छौं, नेपाललाई श्रमसँग जोड्ने साम्पाङले भने देशको खेताला तयार गर्छौं उनले बताएका छन्। श्रम संस्कृति पार्टी नयाँ जागरण ल्याउने दल भएको साम्पाङले दावी गरे। विरोधीलाई पनि आफूले माया गर्ने बताउँदै साम्पाङले भने एमाले र काङ्ग्रेस राम्रो गरेको भए राम्रो गरे भन्न सक्नु पर्यो नि उनले बताएका छन्। पत्रकार, कर्मचारी, वकिल लगायतकालाई दलमा आबद्ध हुन नहुने उनले बताएका छन्। यस्तै सरकारले हालै विभिन्न 11 मुलुकका कार्यरत नेपाली राजदूत फिर्ता बोलाउने निर्णयको विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। पत्रकार सुनिल भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएर सरकारको उक्त निर्णय बदर गर्न माग गर्दै रिट दायर गरेको अधिवक्ता अर्जुन बहादुर खड्काले जानकारी दिएका छन्। सर्वोच्च अदालतले उक्त रिटमा कार्तिक 9 गतेको लागि प्रारम्भिक सुनवाई पेशी तोकेको छ। रिटमा मन्त्री परिषदले मिति 2082 असोज 30 गते गरेको राजदूत फिर्ता निर्णय संविधान र कानुन विपरीत रहेको बताउँदै उक्त निर्णय कार्यान्वयन नगराउनु सर्वोच्चसँग अन्तरिम आदेशको माग गरेको छ। रिट निवेदनमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकार केवल चुनाव सम्पन्न गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने म्यान्डेटसहित गठन भएकाले दैनिक प्रशासनिक काम बाहेक दूरगामी राजनीतिक र कूटनीतिक असर पार्ने निर्णय गर्न संविधानले अनुमति नदिएको दावी गरेका छन्। प्रतिनिधि सभा विघटन भइसकेको र नयाँ निर्वाचन मिति तोकिएको अवस्थामा मन्त्री परिषदको सिफारिसमा संसदीय अनुमोदन पछि राष्ट्रपतिद्वारा नियुक्त राजदूतहरू फिर्ता बोलाउन नेपालको कूटनीतिक प्रतिष्ठामा नकारात्मक असर पर्ने जिकिर गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र छोरी गंगा दाहाल अनि ज्वाइँ जीवन आचार्यमाथि छानबिन थालेपछि माओवादी केन्द्रका नेताहरू अतालिएका छन्। प्रचण्डले नारायणकाजी श्रेष्ठ र वर्षमान पुनलाई प्रधानमन्त्री सुशीला कार्की मार्फत अनुसन्धान रोक्न प्रयत्न गरेका थिए, तर उक्त अनुसन्धान अर्थ मन्त्रालयमा तानिएको विभागले मन्त्री रामेश्वर खनालको आदेशमा गरिरहेको छ। यो सरकार बन्नुमा प्रचण्डको भूमिका रहेको भन्दै अनुसन्धान प्रभावित बनाउन पुन सक्रिय रहेको पाइएको छ। पुन तिनी हुन् जसले प्रधान न्यायाधीश रहेको बेलामा प्रधानमन्त्री सुशीला कार्कीलाई महाअभियोग लगाउने माओवादीको तर्फबाट नेतृत्व गरेका थिए। बिहिबार प्रधानमन्त्री कार्कीसँगको वार्तामा सहभागी भएका वर्षमानले 23 गते त्यत्रो दर्जनौं नानीहरूको हत्या गर्ने, केही हत्या गर्नेलाई केही नगर्ने, सत्तामा गएर हालिमुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने अनि प्रचण्ड कम्युनिटीतिर गएर तेर्साउन खोज्ने भनेर आपत्ति जनाएका छन्। सरकारले यसअघि नै सुन प्रकरणमा माओवादी पूर्व उपाध्यक्ष कृष्ण बहादुर महरालाई पक्राउ गरी अनुसन्धान गरेको थियो। महरा अहिले पूर्वपक्षको लागि थुनामा पठाइएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि 5 बुँदे प्रस्ताव अगाडि सारेका छन्। पुनर्स्थापित प्रतिनिधि सभाबाट अब पूर्व प्रधानमन्त्रीहरूलाई पुनः प्रधानमन्त्री नियुक्त नगर्ने शर्तसहित उनले प्रतिनिधि सभा पुनर्स्थापनाको प्रस्ताव गरेका छन्। केन्द्रीय कमिटिको बैठकमा आफूले राखेको धारणा बहसका लागि आइतबार नेता भट्टराई सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। त्यसमा उनले सर्वदलीय तथा जेनजी प्रतिनिधिहरूको सहभागितामा सरकार निर्माण गरिने, पुनर्स्थापित संसदबाट नयाँ राजनीतिक सहमति निर्माण गरी समिति अब सीमित अवधिभित्र निर्वाचनमा जाने प्रस्ताव राखेका छन्। अन्य दलले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुने बताइरहेको बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले भने चुनावमा भाग नलिने बताउँदै आएका छन्। ओलीले एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डा बोकेर सडक आन्दोलनमा जाने पनि बताएका छन्। नेता भट्टराईले सोहीतर्फ लक्षित गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपतिबाट गरिएको संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भए पनि त्यसको समाधान शान्त र संवैधानिक प्रक्रिया मार्फत खोजिनेतर्फ उनले तर्क गरेका छन्। उनले लेखेका छन्, भाद्र 23 र 24 गतेको घटनापछि उत्पन्न राजनीतिक अवस्थाको निकासका रूपमा नयाँ सरकार बनेर प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिएको छ। त्यसको संवैधानिक र न्यायिक निरूपणमा पार्टीले सहयोग गर्नुपर्दछ। भट्टराईले तत्कालीन प्रधानमन्त्री ओली र राष्ट्रपतिबाट भएको सकारात्मक पहलको प्रशंसा गर्दै अहिलेको परिस्थितिमा प्रतिनिधि सभा पुनर्स्थापनाको मागले समाधान ल्याउँछ कि द्वन्द्व चर्काउँछ भन्ने प्रश्न उठाएका छन्। उनका अनुसार समाजमा द्वन्द्व बढ्दै गएर संवैधानिक शून्यता सिर्जना हुन सक्ने सम्भावनालाई ध्यानमा राखी सबै दलले संयमता अपनाउन आवश्यकता रहेको बताएका छन्। भट्टराईले भनेका छन्, यदि तोकिएको समयमा निर्वाचन गर्न सरकारले असफलता देखायो भने प्रतिनिधि सभा पुनर्स्थापनाको माग जनसमर्थनसहित उठ्न सक्छ। त्यस अवस्थामा हामीले स्पष्ट प्रतिबद्धतासहित अगाडि बढ्नुपर्दछ उनले बताएका छन्। उनले पुनः स्थापित प्रतिनिधि सभाबाट पूर्व प्रधानमन्त्री पुनः प्रधानमन्त्रीमा नियुक्त हुने छैनन्। सर्वदलीय तथा जेनजी प्रतिनिधिको सहभागितामा सरकार निर्माण गरिनेछ। पुनः स्थापित प्रतिनिधि सभाले जेनजी आन्दोलनका माग र भावना अनुसार सहमतिको आधारमा संविधान संशोधन गर्नेछ। सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि कानुनी व्यवस्था गर्दै ठोस प्रतिबद्धतासहित विशेष प्रस्ताव पारित गरिनेछ। बढीमा 8 महिनाभित्र सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन गरी वन नेसन वन इलेक्सन प्रणाली कार्यान्वयन गरिनेछ। भट्टराईले प्रतिनिधि सभा पुनर्स्थापनाको सवाललाई भावनात्मक भन्दा पनि राजनीतिक सहमति र संवैधानिक निकासको दृष्टिले हेर्नुपर्नेमा जोड दिएका छन्। उता जेनजी पुस्ताको आन्दोलनको क्रममा लुटिएको हात हतियारहरू फिर्ता ल्याउन गृह मन्त्रालयले विशेष अपरेसन सञ्चालन गर्ने भएको छ। आइतबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै गृहमन्त्री अर्यालले यस्तो जानकारी दिएका।
छन्। उनका अनुसार बैठकमा निर्वाचनको तयारी सम्बन्धी रणनीतिक योजनाहरू प्रस्तुत गर्न गठित कार्यदलको काम कारबाहीबारे समेत समीक्षा भएको छ। उनले बैठकमा निर्वाचनको वातावरण निर्माण गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई मुख्य जिम्मेवारी दिने निर्णय भएको पनि बताएका छन्। गृहमन्त्री अर्यालले आन्दोलनको क्रममा जेलबाट भएका कैदी बन्दीहरूलाई कारागार फिर्ता गर्न सुरक्षा निकायलाई थप सक्रियताका साथ परिचालन गर्ने निर्णय भएको पनि बताएका छन्। हामीले यसअघिको बैठकमा निर्वाचनको तयारीसँग सम्बन्धित रणनीतिक योजनाहरू प्रस्तुत गर्न एउटा कार्यदल बनाएका थियौँ। उनले भने जेनजी आन्दोलनको क्रममा लुटेका हात हतियार फिर्ता ल्याउनको लागि विशेष कार्यक्रम चलाउनेछौँ। आन्दोलनको क्रममा देशको विभिन्न कारागारबाट भएका कैदीबन्दीलाई फिर्ता ल्याउनका लागि पनि थप कार्यक्रम ल्याउनेछौँ। निर्वाचनको वातावरण बनाउनका लागि शान्ति सुरक्षा प्रत्याभूति दिलाउनका लागि सुरक्षा निकायहरूको जोइन्ट पेट्रोलिङ गर्ने कुराहरू पनि साथसाथै अगाडि बढाउनेछौँ। उनले निर्वाचनको वातावरण निर्माण गर्न राजनीतिक दलहरूले समाजमा रहेका अपराधीहरूलाई दुरुपयोग नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुपर्ने बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सहित शङ्का लागेको सबैको सम्पत्ति निष्पक्ष ढङ्गबाट छानबिन गर्न माग गरेका छन्। प्रेस चौतारी नेपालद्वारा आज यहाँ आयोजित सम्पादकहरूसँग संवाद कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले आफूले एक पैसा पनि भ्रष्टाचार नगरेको र सुशासनको पक्षमा सदैव दृढ रहेको जनाउँदै सम्पत्ति छानबिनका लागि आफू तयार रहेको प्रश्न पारेका छन्। उनले व्यथिति, विकृति र विसङ्गति, भ्रष्टाचार अन्त्यसहित सुशासन र सामाजिक सञ्जाल सञ्चालनको मुद्दा उठाएर जेनजी समूहले गरेको शान्तिपूर्ण आन्दोलनमा घुसपेट भई धनजनको क्षति भएको प्रसङ्ग उल्लेख गरेका छन्। म कुनै आवेग र आक्रोशमा भन्दा सत्य स्थापित होस् भन्ने चाहन्छु। म हरेक नागरिकले सम्मानजनक जीवन बाँच्न पाउनुपर्छ, मुलुकमा समृद्धि, समानता र शान्ति कायम हुनुपर्छ भनी देश र जनताप्रति सदैव वफादार हुँदै आएको छु, उनले बताएका छन्। सत्यप्रतिको मूल्य मान्यताबाट कोहीले विचलित हुन्न। अध्यक्ष ओलीले भने सत्यको पक्ष लिँदा अहंकार र दम्भको भाषा बोल्यो भन्ने पर्न सक्छ। उक्त घटनाको यथार्थ क्रमशः खुल्दै जाला। हामी जनताको शान्ति, न्याय र लोकतन्त्रको पक्षमा कसैसँग सम्झौता नगरी लागिरहनेछौँ। निर्वाचन सहज वातावरण नभएको आशंका गर्दै एमाले अध्यक्ष ओलीले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा आफ्नो पार्टीको धारणा रहेको समेत स्पष्ट पारेका छन्। त्यस्तै निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद बाहिरबाट प्रधानमन्त्री हुनु हुँदैन भनेर आफूले अडान नराखेको बताएका छन्। संसद जीवित राखेर संविधान भित्रैबाट निकास खोज्नुपर्छ भनेर राष्ट्रपति र प्रधान सेनापतिसँग सहमति गरेको उनले बताएका छन्। आइतबार प्रेस चौतारीले सम्पादकहरूसँग राखेको अन्तर्क्रियामा ओलीले संविधानको धारा 76मा एउटा उपधारा थपेर संविधान भित्रैबाट प्रधानमन्त्री नियुक्त गर्न सकिने विकल्प सुझाएको बताएका हुन्। संविधान र संसद चलाउनु हुँदैन भन्ने कुरामा राष्ट्रपति, कार्यवाहक प्रधानमन्त्री, म र प्रधान सेनापति उपस्थित भएको ठाउँमा संविधान भित्रैबाट निकास खोज्नुपर्छ भन्ने मेरो प्रस्ताव थियो, दुवैले स्वीकार्नु भएको थियो। ओलीले भने सुशीलाको सिफारिस गरेको भए फल्यास गरे हुन्छ, प्रचण्डसँग प्रमाण भए निकालिदिए हुन्छ नि, तर सुशीला कार्कीजी वा अरू अन्य कोही संसद बाहिरबाट प्रधानमन्त्री हुनु हुँदैन भन्ने जिकिर पनि गरिन उनले बताएका छन्। ओलीले संविधानको धारा 76मा एउटा उपधारा थपेर संसद बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्न सकिने विकल्प आफूले सुझाएको ओलीले बताएका छन्। संविधान कायम रहनुपर्छ, संसद विघटन हुँदैन भन्ने मेरो अडान थियो। संसद जीवित थियो, 25 गते संसद बैठकको दिन थियो, त्यस्तो पर्यो भन्दा संसदले बुझ्थ्यो। संविधानको धारा 76मा सम्बोधन गरेर उपधारा 8 राख्न सकिन्थ्यो। विशेष परिस्थितिमा परेमा राष्ट्रपतिले संसद बाहिरको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भन्ने कुरा राख्न सकिन्थ्यो, त्यो अधिकार संसदसँग थियो, ओलीले बताएका छन्। संविधानको धारामा थपिने यस्तो उपधारा स्पष्टीकरण लेखेर पछि हटाउन सकिने उनले बताए। 6 महिनामा चुनाव गराएर 7 महिनामा यो व्यवस्था हटाउन सकिन्थ्यो, संविधान भित्रैबाट गर्न सकिन्थ्यो, तर संसदप्रति वैरभाव राखी ओलीले बताएका छन्।